सबैजनालाई सेवा नमस्कार, सानो न्यानिने हौवा। र आज चाहिँ म एउटा सानो छोटो भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्दैछु, जुन भिडियोमा चाहिँ म तपाईहरुलाई सबैभन्दा पहिला देखाउँछु यो हाम्रो हेङमारी नाङ्लोभित्र हामी किराँत धर्म संस्कारसँग सम्बन्धित विभिन्न कुराहरू छन्। खुर्पा, बारु अनिदेखि लिएर वाबुदेखि लिएर हाम्रो कठुवा सुनचेरादेखि लिएर हैन सबै कुरा विनय मुर्सुङ्गादेखि सबै यहाँनिर तपाईहरुलाई म देखाइरहेको छु। यो चाहिँ रातको समय हो, त्यही भएर भिडियो अलिकति स्पष्ट नआउन सक्छ। र यो चाहिँ हाम्रो बहिनी, हाम्रो नाना, हाम्रो चेली को चाहिँ शुभ विवाह चाहिँ हामी माइतीहरू दिदीभाइको तर्फबाट चाहिँ, बाबुआमाको तर्फबाट चाहिँ, हामी माइतीहरूको तर्फबाट चाहिँ मायाको चिन्ह स्वरूप चाहिँ हामी प्रदान गर्दैछौँ आज। ल है, अहिले चाहिँ हाम्रो यो नाम टाँस्ने काम पनि सकिएको छ, जुन नामहरू यसरी टाँसिएको छ हातैले लेखेर, पेचुरी, वाबु, छिकुर्मा, बुन्चक, सुनचेरा, कठुवा भनेर यसरी लेखिएको छ। र हाम्रो फाइनली यो चाहिँ यस्तो भएको छ। मन पर्यो भने सेयर गरिदिनु होला।
वास्तवमा एउटा गडगडाउने खोला केही पनि होइन अरे, केही पनि होइन अरे। जब त्यो खोलाले अर्को खोलालाई भेट्छ अरे, एउटा नदी बन्छ अरे, शान्त नदी बन्छ अरे। त्यो नदी पनि केही होइन अरे। जब एउटा नदीले अर्को नदीलाई भेट्छ, ठुलो सागर बन्छ अरे, महासागर बन्छ अरे, र मात्रै ऊ समुद्रमा पुग्न सक्छ अरे। आज यो दिनमा दुईटा नदीहरू मिसिएर सागर बन्दै हुनुहुन्छ, यानि कि भेना र नाना, दुधकोशी र सुनकोशी जस्तो नदीहरू जस्तो आज भेट भएर एउटा दोभान बनेर सागर बन्दै हुनुहुन्छ। तपाईहरूको यो आजको दिन भनौँ या नयाँ जीवनको कार्य चाहिँ माया, प्रेम, सद्भाव, विश्वास, उमङ्गले सुसज्जित बनोस् र तपाईहरूको सम्बन्ध त हिमालय पर्वतबाट बगेका नदी जस्तो, हिउँको थोप्लो पग्लिएर बगेका नदीहरू जस्तो सदाबहार बगिरहोस्, कञ्चन तरिकाले निरन्तर निरन्तर बगिरहोस् र समुद्रलाई भेटिरहोस्। हामी सम्पूर्ण माइतीहरूको तर्फबाट एक सगरमाथा शुभकामना साथै आशीर्वाद पनि प्रकट गर्न चाहन्छौँ र चाहन्छु। र हाम्रो किराँत संस्कार संस्कृतिसँग, किराँत धर्म संस्कार संस्कृतिसँग र मुन्धुममा व्याख्या गरिएका जुन हाम्रो संस्कारमा नभई नहुने चिजहरू छन्, तिनीहरूलाई चाहिँ हामीले यो हाम्रो चामलिङ भाषामा चाहिँ चामलिङ खोलाको मान्छेहरूले चाहिँ नाङ्लोलाई हेङमारी भनिँदो रहेछ। र यो हेङमारीमा चाहिँ सुसज्जित ढङ्गले सजाएर दिने एउटा सानो जमर्को गरेको छौँ। वाबु, यो वाबु चाहिँ सानो भए तापनि यो साँच्चीकै लहरामै फलेका वाबु हुन् र यो हाम्रो हरेक कार्यमा जसले मुन्धुम मान्नुहुन्छ, किराँत धर्म मान्नुहुन्छ र मान्छौँ, हरेकले यो प्रयोगमा ल्याउँछौँ। खास गरी यसलाई हामी जीवनको प्रतीकको रूपमा पनि लिने रहेछौँ। परापूर्वकालमा भाँडाहरूको, बोतलहरूको प्रयोग नआएको खण्डमा हाम्रो किराँती पुर्खाहरूले चाहिँ वाबु र चिन्डो र कुभिन्डो फर्सी दुईटाको चाहिँ बोतल बनाएर औषधि तथा आफूलाई चाहिने खानेकुराहरू, तरल पदार्थहरू चाहिँ ओसार पसार गर्नुहुन्थ्यो रहेछ। तर विडम्बना, कुभिन्डो फर्सी चाहिँ कुहेर गएछ, तर वाबु चाहिँ सुकेर जस्ताको तस्तै रहेको रहेछ। त्यसैले फर्सेको कुहेर गएको फर्सीलाई मृत्युको प्रतीक र यो जस्ताको तस्तै रहने चिन्डो, वाबु जे भने पनि यसलाई चाहिँ जीवनको प्रतीकको रूपमा लिने रहेछ। र जसरी यो ह्याङमारीमा मजाले हाम्रो किराँत संस्कारलाई चाहिने चिजहरू मात्रै सजिएको छ, त्यसरी नै हाम्रो नाना भेनाहरूले पनि आफ्नो जीवनमा आउने हरेक दुःख, बाधा, व्यवधान, कसिङ्गर, अहम, घमण्डहरूलाई चाहिँ छिन्काएर फाल्नुहुनेछ र आफूलाई चाहिने सग्ला सग्ला चामल रूपी कुराहरूलाई मात्रै ग्रहण गर्नुहुनेछ अथवा राख्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त रहेका छौँ। र यो नानाहरूलाई म हाम्रो नाना र भेनालाई चाहिँ वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै नाना र भेनाले पनि यो हाम्रो मायाको चिनोलाई चाहिँ ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार तालीले स्वागत गरौँ। साथै जेनीलाई म क्यामेराबाट पनि फोटो खिच्नको लागि अनुरोध गरेँ। वास्तवमा भन्ने हो भने एउटा छोरी भन्नु नै फुल जस्तै रहेछ। हाम्री चेली, हाम्री नाना यस हाम्रो आँगनमा, यस माटोमा, यस घरमा एउटा नाजुक फुलको बिरुवा जस्तै जन्माउनु भयो र उहाँलाई हाम्रो आमा आपा, हामी, हाम्रो नानाहरू, दाजुहरू र यो सम्पूर्ण गाउँ समाजले नै माया, स्नेह, ममता, संरक्षणले सिंचित गरेर हुर्काउनु भयो, बढाउनु भयो या हुर्कायौँ, बढायौँ। आज उहाँको जीवनका कलिला पातहरू जीवनका अनुभवहरूले हराभरा भइसकेका छन् र फुल छोरी पनि कालान्तरमा फुल जस्तै फुल्नु पर्दो रहेछ र जसरी फुलको बिरुवा सरेर अन्यन्त्र सर्नुपर्छ, त्यसरी नै छोरीले पनि आफ्नो सुगन्ध लिएर अन्य ठाउँमा नै सरेर जानु पर्दो रहेछ। यो आज यस्तो दिन हो जहाँ हाम्रा नझरेका आँसुहरू आँखाबाट झरिरहेका छन्, नदेखिएका आँसुहरू मनबाट खसिरहेका छन्। म विश्वस्त छु, यो कुरामा म पक्का छु, जुन दिन हाम्रो आपा आमाले हाम्री चेलीलाई, हाम्री छोरीलाई पहिलोपल्ट स्कुलमा भर्ना गराउन लग्नुभयो र हाम्री नानाको, हाम्री चेलीको मुखरबिन्दुबाट क ख ग घ ङ ज्ञासम्म त्यो उहाँले जान्नुभयो, त्यति बेला बडो हर्षका साथ आफ्नो आँखाबाट आँसु झार्नु भएको थियो होला। यो कुरामा म पक्का छु र आज पनि म पक्का छु, हाम्रो आपा आमा साथै हाम्रो सम्पूर्ण माइतीहरू हर्षित साथै थोरै थोरै दुःख भनौँ, कसलाई पो दुःख नलाग्ला र सधैँभरि यही आफ्नै साथमा रहिरहेको छोरीलाई पढाइको घरमा पठाउँदा कसको पो मन थोरै थोरै नदुख्ला र यो तपाईँ आमा बुवाहरूलाई भोगिसक्नु भएको कथा व्यथाहरू होला।